नेपाली कांग्रेसको संस्थापनइतर समूहसँग आबद्ध युवा नेताहरूले पार्टीको आन्तरिक राजनीति, सङ्गठनात्मक अवस्था तथा समसामयिक विषयमा छलफल गर्न बृहत् युवा भेला आयोजना गर्ने भएका छन्। युवा नेता भूपेन्द्र जङ शाहीका अनुसार पार्टीभित्र देखिएको विवाद, नेतृत्वको दिशा तथा सङ्गठन सुदृढीकरणका विषयमा व्यापक छलफल गर्न भेला आयोजना गरिएको हो। उनले पार्टी विभाजनतर्फ जाने वा एकताबद्ध भएर अगाडि बढ्ने भन्ने विषय अहिलेको प्रमुख बहस भएको उल्लेख गर्दै त्यसबारे साझा धारणा निर्माण गर्न भेलाको आयोजना गरिएको बताए। काठमाडौँको चाबल स्थित नवदुर्गा पार्टी भेन्यूमा दिउँसो 2 बजेदेखि सुरु हुने भेलामा विशेष महाधिवेशनमा सहभागी भएका युवाहरूको उल्लेख्य सहभागिता रहने जनाइएको छ। भेलाका लागि 5 प्रमुख एजेन्डा तय गरिएको आयोजक पक्षले जनाएको छ। प्रस्तावित एजेन्डा अनुसार विशेष महाधिवेशनबाट गठन गरिएको समितिलाई खारेज गर्ने, भातृ संस्थाहरूमा गरिएको मनोनयन खारेज गरी निर्वाचन मार्फत नेतृत्व चयन गर्ने, क्रियाशील सदस्यता अद्यावधिक प्रक्रियामा हुने अनियमितता अन्त्य गर्ने, आगामी भदौभित्र महाधिवेशन सम्पन्न गर्ने तथा पार्टी नेतृत्व युवा पुस्तालाई हस्तान्तरण गर्ने विषय समावेश छन्। भेलाबाट कांग्रेसको आन्तरिक एकता, सङ्गठन सुदृढीकरण र भावी नेतृत्वबारे स्पष्ट धारणा सार्वजनिक हुने अपेक्षा गरिएको छ।